काफल खाने प्लान है हाम्रो टोलीको। आज चाहिँ काफल खान गइन्छ होला हाम्रो टोली प्रायः सबै के भने 2 देखि 3 जना हुन्छ मसुद्दाले, बाँकी भिडियोहरू काफल खाँदा जाँदा बाटोबाटोमै गर्दै जाउँला यता। चाहिँ म पढ्ने विद्यालय हो, छोडेको नि एक वर्ष भयो होइन। तल चोक हाम्रो बग्गुमा चाहिँ बरम बस्ती भएको ठाउँ है, ठक्क बग्गुवाको बरम बस्ती। चाहिँ हाम्रो काफल खाने बाटोतिर आइसक्यो यो बाटो होइन, यहाँबाट हामी तल जान्छौँ। यो चाहिँ पहिला पूर्वजहरू भनौँ न, पहिलाको बुढापाका हिँड्ने मेन बाटो, पुतली बजार भन्छ जसलाई होइन। टक्क म चाहिँ चौतारा आराम गरिरहेको छु, केटाहरू वेटिङमा छु म चाहिँ। अब के हुन्छ पछि अन्त हेर्दै गर्नु होला। अब केटाहरू कुरिरहेको छ, म चाहिँ चौतारा आनन्दले बसेर। अब हामी चाहिँ काफल खाने भनेर तयारी गरेर खै केटाहरू आउँछु भने अहिलेसम्म आएन है। यो बाटो आउने, यता माथि होमस्टे टावर हेलिप्याडतिर पुग्छ, गोर्खा पनि जान मिल्छ यो बाटो हिँडेर बजारसम्म, सदरमुकाम भनौँ। अब हामी चाहिँ यता यो बाटो जाने हो। केटाहरू कुर्छु एकैछिन म पनि।
ल हेलो गाइज, फेरि पनि आइसकेको छु म हजुरहरूको माझ।
काला
पारा 12 कक्षाको इक्जाम सकिसक्यो।
अर्को 12को इक्जाम दिने केटा हो यो चाहिँ। केटा चाहिँ भर्खर आइपुग्यो। अब हाम्रो टोली चाहिँ यात्रा कहाँमा पऱ्यो?
हाम्रो त्यहीँ आरू बोट यता।
आरूपट्टि छ। ल अन्त टक्क चलिन्छ अब। टोली चाहिँ गीतको तालमा, एउटा चाहिँ कालिज लानु ढुङ्गा ढुङ्गा सिधा हातमा छ है। है गाइस, हामी चाहिँ अब काफलको बोट खोजीमा गइरहेछौँ। केटाहरू चाहिँ तलबाट छानिँदैछन्। तिमीहरू अगाडि बढ्दै गर केटा, टोली अगाडि बढ्दैछन्। हामी दुईजना चाहिँ टक्क काफलको बोटतिर जाँदैछौँ। के कसो छ अब बिस्तारै हेर्दै गर्छौँ होइन। अहिले चाहिँ कान्छा र म चाहिँ काफलको ओइमा डढेलोले खत्तम गर्दैछ फेरि काफल बोट पुरै है। केही हुनेवाला जस्तो छ है, छाटकाट केही होला त अब हामीलाई। यहाँ डढेलो लाएर अब खुट्टा चाहिँ यस्तो गोरो हुन्छ कि यस्तो गोरो हुन्छ कि अमेरिकनको भन्दा नि बढी गोरो हुन्छ। अब हामी चाहिँ टक्क यसरी भिर पखेरामा हिँड्दैछौँ, बस्नुपर्ने छ है गाइज। हामी नि यस्तो भिरबाटै यस्तो पुरै डढेलो लाएर हामी टक्क चढ्दैछौँ। ऊ कान्छा काफल देखेर के देखेर दौडिन थालिसक्यो होइन। अब तातेको छ है गाई, तातेको छ। चाहिँ लगभग दुई तिनवटा बोट छ, पोहोर पर चाहिँ राम्रै फलेको बोट हो, त्यही भएर हामी यहाँ सुरुवात चरणमै यहाँ आइसक्यौँ। के कस्तो छ, सल्लाहले खतरा चिप लाग्यो हामीलाई छ। ल अलिअलि छ भन्ने छाटकाट आयो। ल अब हामी यस्तो यस्तो गाह्रो छ कि भिर भिर होइन, काफल भन्ने चिज यसो नि रहेछ अलिअलि त। र अन्त यो बोट नि है। अब हामी चाहिँ मेन चाहिँ यो रुखमा हामी धेरै जसो खाने हिँड्ने भनेको होइन। यो र अलि उताको बोट भएको छ। एउटा बाँदर चढ्न सुरुवात गरिदिनु भइसकेको छ। तातेको छ है गाई, तातेको छ। अब म चाहिँ यहीँ मोबाइल छोडेर अब म पनि रुखमा चढ्नु पर्ने हुन्छ है। ल टक्क काफलको रुखमा अब केटाहरू चाहिँ त्यहाँ छुटिसकेन। अब म पनि चढ्नु पर्ने हुन्छ। अहिले यतिकैमै राखौँ होला, पछि काफल कति टिपिन्छ तपाईँहरूलाई देखाउने छु है त। गाइस हामीले चाहिँ ल भर्खर आधी प्लास्टिक टिपे, ऊ एउटाले झटर हान्दैछ, ऊ चिलाउने रुखमा झटर हाने, काफलको रुखमा होइन है। अब हामी चाहिँ अर्को रुखमा जान्छौँ नि। भर्खरको भर्खर बस्दा बस्दै झऱ्यो झऱ्यो है। अब यसलाई चाहिँ यस्तो यस्तो गरेर खाइन्छ।
अब चाहिँ हाम्रो यात्रा अर्को रुखमा एउटा चाहिँ लट्ठी झट्ट हाने हाने। अब यसलाई टक्कै झोलामा प्याक गरिन्छ, अर्को बोटमा गइन्छ हामी। ल अब चाहिँ हामी अर्को नयाँ यात्रा सुरु गर्दैछौँ कान्छा र म चाहिँ होइन। टक्क ल भिडियो बनाउनु गर्दा ल भिडियो गर। यो चाहिँ हामी पहिला पहिला मोबाइल नहुँदाखेरि गोठाला जाँदाखेरि टक्क होइन पारी र वारी हुन्थ्यो साथीलाई बोलाउने तरिका हाम्रो चाहिँ यो टक्क पात बजाएर गरेर होइन टक्क पारी साथी छ नि, यो चाहिँ एउटा सिग्नल हो क्या, साथी बोलाउने सिग्नल चाहिँ हाम्रो चाहिँ पहिला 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 बाह्र चढाउनु भनौँ न। अहिले त अब मोबाइल छ, मोबाइल भएर चाहिँ टक्क के भन्नु त, टक्क अब कन्ट्याक्ट हुन्छ।
कलिङ गर्न मिल्छ
पहिलाको हाम्रो चाहिँ आधुनिक कन्ट्याक्ट भनेको यहीबाट हुन्छ, यसरी नै गरेर यसरी नै कन्ट्याक्ट हुन्थ्यो, रमाइलो हुन्थ्यो।
हो।
जे भने एक ताकाको अब भनौँ न बालापन, अब भनौँ बालापनमा रमाइलो हुन्थ्यो। बालापनको साथीहरू अब कोही कता कोही कता छ, म चाहिँ अब गाउँतिर काफल टिप्दै हिँडिरहेको छु होइन। अब कोही साथी कता कोही साथी कता, हुन त आफ्नो परिस्थितिले टाढिन्छ होइन, त्यही पनि लाइफ भने बिन्दास तरिकाले जिउने हो। भेट त अवश्य होला कुनै दिन।
आउने पिउने बाँच्ने हिँड्ने
अब मोबाइल फोनमा त भइहाल्छ, त्यही नि सँगै बसेको र मोबाइल फोनमा कुरा गरेको धेरै फरक हुन्छ नि त। अब टक्क हामी चाहिँ अब टक्क के हो काफलतिरै होइन, अब हाम्रो ध्यान अब काफलतिर जान्छ। ऐसाले घारी थियो यता चाहिँ पुरै अब डढेलो लागेर यस्तो भयो। अब हामी चाहिँ गइन्छ।
आफै डर लगाउनु थिएन है हाम्रो काम।
अब सरोज र परवीन चाहिँ अगाडि गइसक्यो होइन, उनीहरू चाहिँ सानोतिनो काम भनौँ न, अब उनीहरू चाहिँ अलि अगाडि नै गएको हो है, हामीभन्दा नेगेटिभ नसोचिदिनु होला।
त्यसो नेगेटिभ चाहिँ नसोच्नु होला।
हामी चाहिँ अब टक्क कान्छा नि पात बजाउने हो कि,
अब यसो यसो ट्राई गरौँ।
कान्छा नि पहिलाकै अब एकताका गोठालो भाइहरू नि हामीभन्दा पछि गोठालो, हामी चाहिँ अलिक पहिलाकै गोठालो हो।
धिनाले बनाउँछु मेरो त अर्कै
टक्क चाहिँ नि हाम्रो चाहिँ एउटा छ लुकेको छ कला बाख्रा गोठालो। टक्क हाम्रो चाहिँ हुन्थ्यो, हाम्रो चाहिँ टोलीमा विकास नारायण भाइ साथी थियो होइन पहिलेदेखिको, अहिले नि अन्त जिग्री नै हो। अलि अलि टाढो टाढो छौँ हामी चाहिँ, टक्क यसरी नै हो पहिलेदेखि नै। पात बजाउँदै छ नि के, पात बजाउने मायालाई भेटियो भन्नेवाला। त्यस्तै अब हामी चाहिँ टक्क अगाडि बढ्दैछौँ। अबको यात्रा हाम्रो अग्लो स्टेसनमा भनौँ कि, यता त पुरै डढेलोले काफलको पुरै काफलको बोटै सुकाइदो रहेछ क्या। अब उता डढेलो लाग्यो कि लागेन थाहा छैन, त्यही पनि हामी हेर्दैछौँ। ल उतै भेटौँ ल अब। ल यो चाहिँ हाम्रो बगुवाको भद्देचोर पिकनिक स्पोट भन्छ यहाँ चाहिँ होइन। टक्क हाम्रो चाहिँ केही अलि ऊ के अरे भरे काफलले भरे सरोज ब्रदर चाहिँ यहाँ एक्लै गेम खेलेर बसिरहेको रहेछ होइन, पारा गरेर उसले। अब हाम्रो यात्रा गाइड सुरु हुनेछ अग्लो स्टेसन, अघि नै भनिसक्यो हजुरहरूलाई। अब हामी चाहिँ लाग्नेछौँ अर्को स्टेसनमै काफलको बोटतिर। यहाँ चाहिँ पुरै डढेलो लागिसक्यो, यहाँ चाहिँ सालको रुख मात्रै छ है टक्क, यो चाहिँ सल्लाहघारी पनि भन्न सकिन्छ, भत्तेचोर भन्छ मेन नाम चाहिँ यहाँको होइन। अब चाहिँ हामी ओह्रालो झर्नेछौँ है। मा टक्क पाए खोइ चाहिँ होइन, अब यसरी खान मिलेन, अब पातको माध्यमले नै टक्क जङ्गलको यात्रामै
राजाहरू घुमिरहेको फेरि है।
अब प्यास त मेटाउनु पर्छ जसरी भयो नि, यसरी नै अब पानी चाहिँ चिसो रहेछ टक्क है।
काफल फ्याँक्न कान्छे यार, बिजन ब्रदर उहाँ छ यार, काफल नि फ्याँक्दैन। ओ कहाँ हो ब्रदर्स? छेउमा छौ। यो चाहिँ काफलको बोट हो गाइज, यो चाहिँ यो कान्छी भन्नेले काफलै फ्याँक्दैन डालामा है। म यहाँ चाहिँ यहाँ डाला फ्याँक्छ कि भनेर खान बसेको, अनि एउटा फ्याँक्छ फेरि कन्जुस।
काम गर्ने कालो मकै खाने भालु।
गाइज यिनीहरू यहाँ बिचमा छन् है, बसिछन्, मलाई काफलै फ्याँके छैनन्।
म चाहिँ रुखमा चढ्न सक्दिनँ।
म रुखमा चढ्न सक्दिनँ गाइज, यस्तो भिड छ है।
म मोटो भएर
अब लडी भने के हेर्नु है गाइज।
मोटोपना मलाई घटाउनु गाइस, हेर न अब।
आजको दिनभरिको मेहनत यति हो है। कता प्लास्टिकमा देख्न सक्नुहुन्छ केटाहरू धेरै भएर माथि गएर बसिसक्यो। म चाहिँ अब टक्कै दुई आधी आधी प्लास्टिक भनौँ न, अब लगभग दुईवटा प्लास्टिक गरेर एक प्लास्टिक भनौँ टिप्यो। अब लागिन्छ फेरि हामी आफ्नो घरतिर टक्क। अब त्यो हिँडिन्छ होइन। अब त्यताबाट गोरु देखियो होला बरु मलाई चाहिँ। यहीँ देख्न सक्नुहुन्छ केटाहरू दुईजना काफल कान्छाको। अब लागिन्छ घरतिर।
यहीँ बनाएर गएको चाहिँ होइन घरै बनाएको।
काफलको दाना गलबन्दी भरी थापेर ल्याइदिउँला, त्यही बहानालाई छोपेर तिम्रो नजिक आइदिउँला, तिमीलाई मुटुको माया।
त्यो माथि टक्क। अब चाहिँ हामी घर लाग्न पर्ने हुन्छ गाइज है। अब चाहिँ हामी घर लागेछौँ, टक्क झोलामा प्याक गरियो। अब घरतिर लागिन्छ टक्क। यस्तो टोलीहरू पछाडि रहेका छन्, म अगाडि। अब पानी खाइन्छ हल्का अघिको ठाउँमा, फेरि गएर अब डाइरेक्ट घर गएर मात्र हुन्छ कि बाटोमा पनि देखाइन्छ होला अलिअलि दृश्य। अब चाहिँ लागिन्छ घरतिर टक्कै। गाडी गाडी छ डेन्जर। हे यस मान्छेहरूलाई त्यस्तो भयो कालो न कालो, त्यसै त मान्छे कालो झनै झनै कालो डढेलोले गर्दा अचम्म भए।
परिस्थितिले पनि हेप्न थाल्यो होला न।
मान्छेले
मलाई मान्छे त हेप्न थाल्यो।
हेप्यो तर मलाई प्रकृतिले नि हेप्यो क्या, तर त्यो चाहिँ भएन कि। अब फेरि यहाँबाट जङ्गल पस्नु पर्ने हुन्छ टक्क पानी खानलाई। टक्क हामी अब पानी सुक्यो क्या, पानी धेरै सानो छ क्या फेरि, पानी धारे
ग्याङ राजा।
पानी धारे यत्रो ठुलो फेरि। गाइस म घर नै आइपुगेँ। अब भिडियो यतिमै इन्डिङ है। अहिलेसम्म भिडियो हेरेर सपोर्ट गरिदिनु भयो धन्यवाद। यतिमै मेरो भिडियो इन्डिङ है।